नायक अनमोल केसी, नायिका उपासना सिंह ठकुरी, नायिका प्रियंका एमबी र निर्माता भुवन केसीको साथमा होलीको टीका लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले हेरे क्याप्टेन। क्याप्टेन हेर्नु अगाडि केपी शर्मा ओलीले नायक अनमोल केसी र सिनेमाको बारेमा के भने, आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र क्याप्टेन यति बेला हलमा चलिरहेको छ र चौथो हप्तासम्म पनि सिनेमाले राम्रै दर्शक पाइरहेको छ र सिनेमाले हलमा पनि राम्रो सो पाइरहेको छ। चलचित्र क्याप्टेन प्रधानमन्त्री केपी शर्मा ओलीले आज हेरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फागु पूर्णिमाको अवसरमा क्याप्टेन हेर्नको लागि बिग मुभिजमा पुगेका थिए र उनलाई नायक अनमोल केसी, नायिका दुवै प्रियंका एमबी र उपासना सिंह ठकुरी, त्यस्तै गरी निर्माता भुवन केसी, निर्देशक दिवाकर भट्टराई लगायतले स्वागत गरेका थिए। आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सिनेमा हेर्नुभन्दा अगाडि फागु पूर्णिमाको शुभकामना दिएका छन्। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओली सिनेमा हेर्न आएपछि नायक अनमोल केसी पनि निकै खुसी भएको र आफ्नो मुटु ढुकढुक भएको पनि बताएका छन्। आउनुहोस् तपाईँलाई हामी केपी शर्मा ओलीले क्याप्टेन हेर्न पुग्दा के भने र अनमोल केसीले क्याप्टेन हेर्न प्रधानमन्त्री केपी शर्मा ओली आएपछि के भने यसको बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ।
भाइ नखेल है, अगाडि नखेल है भाइ, नखेल है।
हजुर चिने।
म्याडम।
भुवन दाइ अलि टाइट बस्दिनु न। भुवन दाइले चाहिँ एकदम अगाडि हेरिदिनु पऱ्यो। भुवन दाइ।
ल बा।
दिदीहरू, बहिनी, दाजुभाइहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सुखमय होली रहोस्। आजकल अङ्ग्रेजीमा भन्न चल्दैछ ह्याप्पी होली भन्छ, सबैलाई ह्याप्पी होली, सुखमय होली रहोस्, सबैले आनन्दसँग मनाउन्। र यसपल्ट अलिक सभ्य ढङ्गले मनाएको देखियो पहिले पहिलेभन्दा। सभ्य ढङ्गले मनाउने तरिकामै हामी जानुपर्छ, होली मनाउनुपर्छ सभ्य तरिकाले, त्यो तरिकालाई हामीले अगाडि बढाउनुपर्छ। मेरो सबैमा धेरै धेरै शुभकामना छ।
हजुरले यो होलीलाई चाहिँ क्याप्टेन हेर्नेको दिनको रूपमा रोज्नुभयो, केही कारण खास छ?
यो एउटा त संयोग नै हो, तर पनि अलिकति रङ्गिन दिन, रङको दिन, रङको पर्व र युवाहरूले खेल क्षेत्रलाई अगाडि बढाउन खोजेको र उनीहरूका रङ्गिन सपनाहरू, देशका रङ्गिन सपनाहरू अगाडि बढाउन खोजेको रूपमा पनि यसलाई मिलाउन सकिन्छ।
भुवनजीको केही सपना?
यो होलीको दिन मेरो लागि एकदमै यो पर्व अविस्मरणीय रहनेछ। यो जिन्दगीभर मेरो लाइफ टाइमको लागि, किनभने यो होली यत्रो महान पर्वमा हाम्रो फिल्म हेर्नुलाई प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू आएर हामीलाई यत्रो हौसला बढाइदिनु भएकोमा यो पर्व चाहिँ नि यो दिन चाहिँ मेरो लागि अविस्मरणीय दिन हुन्छ। यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यू, मान्यज्यूहरूलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु।
अनमोल केही भनिदिनुहोस् न, आजको होली कस्तो भयो?
म यही भन्न चाहन्छु, सबैभन्दा पहिला त उहाँ आइदिनु भयो यहाँसम्म, हाम्रो लागि यति सपोर्ट भनेको पनि धेरै मायने राख्छ। And I feel very honored to be celebrating Holi with our honored Prime Minister KP Sharma Oli. अरू त के होइन, हजुर सबैजना आइदिनु भयो, thank you very much, त्यही भन्न चाहन्छु। हजुर।
कोही पनि नगर्नु।
अलि देखिएन, यता देखिएन, देखिएन, लगाएको देखिएन कि यता।
ल फेरि एकचोटि। लाइट लाइट अनमोल यसको अनुहार देख्दैन, तेरो धेरै लाइट भएर क्या। अनमोलले थैलोमा के छ?
यसमा कृष्ण भगवानको आशीर्वाद छ।
यो के हो त्यो? तपाईँ यो प्राय कस्तो बेलामा चाहिँ बोकेर हिँड्नुहुन्छ?
यो म सकभर त हरेक टाइममै बोकिरहेको हुन्छु। नर्मली when I'm free भनौँ न, अझ होली चाहिँ स्पेसली कृष्णको भक्तहरूको लागि चाहिँ अझ स्पेसियस मानिन्छ, त्यही भएर पनि म बिहानदेखि जप गरिरहेको छु। र आज एउटा स्पेसल डे भएको हुनाले, एउटा जुरेको भएको हुनाले हजुर।
जस्तो उपराष्ट्रपतिजीले फिल्म हेर्नुभयो, प्रधानमन्त्रीजी फिल्म हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ देशको?
हजुर, एकदमै। म त भनौँ न अब अघि भर्खर पनि मुटु पनि ढुकढुक भइरहेको थियो, सास पनि फुलिरहेको थियो है, रातो भइसकेको थिएँ। यो चाहिँ मेरो लागि एउटा एकदमै honoured, I feel very honoured, किन भन्दाखेरि भनौँ न एउटा देशको यति ठुलो व्यक्तित्वले म जस्तो एउटा भर्खरै आइरहेको न्यू बिगिनरलाई सपोर्ट गरिदिनु भनेको I feel very happy and I feel very blessed and I like to thank God as well for this life you have given me.
Captain चौथो हप्तामा आइरहँदाखेरि के सोच्दै हुनुहुन्छ? कस्तो कमाइदेखि लिएर रेस्पोन्सदेखि सबै कुरा हेरेर?
हजुर, एकदमै भनौँ न अब कमाइको विषयमा खासै त्यति थाहा भएन मलाई, किनभने अझ पनि गइ नै रहेको छ। आज भर्खरै केपी ओलीजी आइदिनु भयो, यसरी नै धेरैजना नेपालीहरू अझ पनि जान बाँकी नै छ जस्तो लाग्छ मलाई फिल्म। तर अहिलेसम्म सबैले मन पराइदिइराख्नु भएको छ एन्ड सबैले राम्रो कमेन्ट्सहरू मलाई पनि एज एन एक्टर मैले ग्रो गरेको ठाउँहरू देख्नु भएको छ। So I feel very happy.
तपाईँलाई बिचमा एउटा समाचार आएको थियो, तपाईँलाई प्रताप भन्ने फिल्मबाट अफर आएको थियो, तपाईँलाई कथा मन परेको छ भन्ने कुरा आएको थियो, अलिकति यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ?
हजुर, त्यस्तो त्यो स्पेसिफिक कुनै मैले प्रोजेक्ट अहिलेसम्म साइन गरेको छुइनँ। डेफिनेटली अफर्सहरू धेरै आइरहेको छ, तर आउने दिनमा म डेफिनेटली कुनै प्रोजेक्टहरू लिएर म त्यो प्रोजेक्टमा असाइन भइसकेपछि I definitely let you everybody know.
ए मेरो हजुर तिनको दौडधुप प्रेसर सुटिङ भइरहेछ, कतिको प्रेसर फिल भइरहेछ?
हजुर,
सिनेमा रिलिज हुने बेला भइसक्यो,
प्रेसर पनि छ, एट the same time एउटा कन्फिडेन्ट पनि छ प्रोजेक्टमा लिएर, किन भन्दाखेरि पहिला पनि यसरी हेरिसकेको छु यो फिल्म पनि मैले, र मलाई डेफिनेटली लाग्छ सबैले यो फिल्म पनि उति नै इन्जोय गरिदिनुहुन्छ। हजुर,
ठिक छ।
हस्।
भुवन दाइ अलिअलि टाइट बस्दिनु न।
ल बा। सोधिहालौँ त होलीको बारेमा है। अनमोल, होली कस्तो भयो त आज?
आज होली feels nice. अब होली चाहिँ हाम्रो good to be with our honored Prime Minister KP Sharma Oli. Let's see कस्तो हुन्छ, रमाइलो हुन्छ।
होलीमा फ्यानहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
म यो भन्न चाहन्छु, सबैजना सेफली होली खेल्नुहोस् र पनि एनिमल्सहरूलाई रङ नफालिदिनुहोस्, किन भन्दाखेरि उनीहरूलाई चिलाउने बित्तिकै अनेक रोगहरू लाग्न सक्छ, उनीहरूको आँखामा पर्न सक्छ। सो एनिमल्सलाई छोडेर सबैजना इन्डिभिजुअल्सहरू चाहिँ सेफली होलीमा इन्जोय गर्नु त्यही भन्न चाहन्छु।
तपाईँको जिन्दगीमा होलीमा त्यस्तो कुनै घटना घटेको छ तपाईँ त्यस्तो याद छ त्यस्तो कुनै बच्चामा या अहिले ठुलो भएपछि?
होलीमा त्यस्तो घटना भन्नाले it's always been color of love and joy. So भनौँ न, जहिले पनि रमाइलो हुन्छ। अब पहिला पहिला चाहिँ मलाई याद छ, मैले अब लोला चाहिँ होइन, अब त्यति बेला थाहा हुन्न थियो, जसलाई पनि हानिन्थ्यो। एकचोटि चाहिँ मलाई एकजना दाइले लखाट्नु भएको थियो बाइकबाट निस्केर, त्यस्तो चिजहरू त।
उपासनाको होली कस्तो भयो आज?
रमाइलो भयो।
नायिका भइसकेपछिको होलीमा के फरक हुँदो रहेछ?
खै त्यस्तो थाहा भएन खासै मलाई, त्यस्तै भयो, रमाइलो भयो।
तपाईँलाई बाटोमा हिँड्दाखेरि लोला हान्छन् भने डर चाहिँ कतिको लाग्छ?
खै म त गाडीमै आएको, त्यसैले बाटोमा चाहिँ हानेन।
पहिला कहिले हान्थ्यो, त्यसरी हानेको छन् लोला तपाईँलाई?
अँ, हानेछ, त्यो हानेछ, आँखामा नि हानेको थियो अनि एकछिन लागेको थियो।
के भयो?
मोबाइल।
मोबाइल।
पछाडि बस्दै गर्नु।